जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजाति, दलित, मुस्लिमदेखि लिएर उत्पीडित समुदायको सन्दर्भ र समसामयिक राजनीतिसँग जोडिएर हामी कुराकानी गर्नेछौँ। यी विषयमा कुराकानी गर्नका लागि समाजशास्त्री डाक्टर मित्र परियार, जो पहिचान र दलितको अभियानमा पनि हुनुहुन्छ, त्यो अभियान त्यो आन्दोलनमा पनि सक्रिय हुनुहुन्छ, उहाँ हुनुहुन्छ मित्र परियार। उहाँसँग कुराकानीतर्फ लागौँ। मित्र परियारजी नमस्कार, जोजोलपा।
नमस्कार जजलोपा। यो प्राय पत्रकारहरूले इन्टरभ्यू गर्थे, तर तपाईँ एउटा प्रखर आफै पहिचानवादी है अभियन्ता, एकदम खुसी लाग्छ आज।
हजुर, सबभन्दा पहिला चाहिँ हामी पहिचानको कुरा गर्दाखेरि एउटा कुरा के भन्ने गरिन्छ भने पहिचानको मुद्दा उठाउने आदिवासी जनजातिहरू, दलितले उठाउने समुदाय, दलित समुदायको साथसाथै उनले वर्गीय कुरा उठाउँछन्। यो दुईटा मिल्नै गाह्रो हुन्छन्। यो पहिचानको कुरा र दलितको कुरा भनेको भिन्नै हो। दलितले आफ्नै ढङ्गबाट बुझेका हुन्छन् र पहिचानवादीहरूले आफ्नै ढङ्गबाट बुझेका हुन्छन्। त्यही भएर दलित र पहिचान पक्षधरहरू एकै ठाउँमा बसेर त्यो मुभमेन्ट गर्न सकेको छैनौँ। यदि एकै ठाउँमा बसेर गर्ने हो भने त्यो ठुलो जनताको सङ्ख्याको जनमत, जनताको भावना अनुसारको हुन्थ्यो, केही न केही हुन्थ्यो। तर यो गर्न सकिरहेको छैनन्, यो फरक फरक छन् भन्ने एक ढङ्गको बुझाइ छ। तपाईँ त दुइटैमा जोड्नु भएको छ, दुइटै अभियानमा समाजशास्त्री पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँको दृष्टिकोणमा के हो यो फरक मुद्दाको सवालमा?
हजुर, यो मुद्दाको सवालमा ब्राह्मणवादीहरूको भ्रमले गर्दाखेरि, उहाँहरूको गलत प्रशिक्षण र प्रचारले गर्दाखेरि र धेरै दलितहरू र इभन जनजाति आदिवासीहरू पनि त्यो ब्राह्मणहरूकै नीति अन्तर्गत कुदिराखेको हुनाले मात्रै यो फरक फरक देखिएको हो। त्यसो भन्ने भने त अनि दलितैभित्र पनि त एउटै जात त होइन नि त, होइन? तराईको दलित र पहाडको दलितमा कल्चर पनि मिल्दैन, भाषा पनि मिल्दैन, रूप रङ पनि मिल्दैन, के पनि मिल्दैन। तर कुरा के हो भनेदेखि हाम्रो मुद्दामा धेरै ओभरल्याप छ, सबै कुरा एउटै नहोला तर धेरै कुरा ओभरल्याप छ। र मैले भन्ने गरेको छु कि नेपालमा जुन खालको भिरालो संरचना, हिन्दूवादी भिरालो संरचना छ, जातीय संरचना छ, त्यो जातीय संरचनामा एउटा चिजले छट्टै छुट्याउँछ कि को उच्च हो, को नीच हो, को पवित्र हो, को अपवित्र हो, को ठुलो हो, को सानो हो भन्ने कुरा जनैले जनाउँछ। हेर्नुहोस्, जनैधारी जो छ होइन, तागाधारीहरू ती उच्च अरे, ती मुनिका सबै नीच। र एक प्रकारले त जनजातिहरू, अधिकांश जनजातिहरू वा प्राय सबै जनजातिहरू अछुतै हुन्। अनि हाम्रो न्यारो भिजनले पानी नचल्ने भनिएकोहरू मात्रै अछुत दलित भनिन्छ, तर यथार्थमा त एक खालको अछुत जनजाति पनि हो नि। बिचरा पाखे भनेको छ है, के के भनिदिएको छ उनीहरूलाई, नाकथेप्चे भनिदिएको छ, मासिनी जात भनिदिएको छ। र तिनको पानी त चल्ला, तर फेरि तिनको भात चल्दैन नि, तपाईँलाई थाहा छ नि। एउटा कट्टर हिन्दू ब्राह्मणले गुरुङ मगर राई लिम्बूले इभन नेवारले पकाएको कहाँ खान्छ त? खाँदैन। छोरीबेटी कहाँ चल्छ त? चल्दैन। त्यसकारण हाम्रो साझा शत्रु ब्राह्मणवाद, हिन्दूवाद, जातिवाद होइन। त्यो हुनाले चाहिँ हामी एक ठाउँमा हुनुपर्ने हो, हुन सकिएन यो विगतमा। र अलिकति जनजाति अभियन्ताहरूसँग पनि मेरो चाहिँ दुखेसो छ। जुन खालको 1990s उभार आएको थियो नि, त्यो बेला जनजातिलाई पनि दलितलाई पनि सँगै लिएर हिँड्न सक्नु पर्थ्यो, दलितले पनि बुझ्नु पर्थ्यो हाम्रो मित्र शक्ति हो भनेर, तर गरेनन्। भनेपछि दलित त न यता न उताको भइरहेका छन् अहिले। त्यसकारण हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यही भनेर नै म एउटा कास्ट वाच नेटवर्क भनेर छुवाछुत विरोधी स्वतन्त्र अभियान पनि छ मेरो। र साथसाथै फेरि भर्खरै यो डाक्टर महेन्द्र लिम्बू लावती जो अमेरिकाको प्रोफेसर अनि पूर्व मन्त्री गोपाल किराँती, उहाँहरूको अगुवाईको चाहिँ पहिचानवादी मोर्चा भन्ने एउटा लुज फोरम बनाएका छौँ। त्यसमा नि म केन्द्रीय समितिमा छु।
भन्दाखेरि तपाईँको भनाइ दलित र चाहिँ आदिवासी जनजाति अर्थात् पहिचानवादीहरू एक ठाउँमा बसेर गयौँ भने उपलब्धि हासिल गर्न सक्छ र धेरै कुरा चाहिँ समान छन् उनीहरूले उठाउने मुद्दा भन्न खोज्नुभएको।
एकदम एकदम हो। र दमनको प्रकृति उस्तै छ, विभेद लगभग उस्तै छ, मात्रामा मात्र फरक हो। कतिसम्म भने खस क्षेत्रीहरू पनि के विभेदमै छन् क्या तपाईँको। जस्तै एउटा ठुलै व्यापारी छेत्री, काठमाडौँमा व्यापारी मैले भेटेको थिएँ, अनि उहाँले पनि सहकार्यको कुरा गर्नुहुन्छ र उहाँले चाहिँ एक दिन सरी त्यो कस्तो हुँदो रहेछ भने जनै पूर्णिमाको दिनमा चाहिँ छेत्रीले पनि जनै त फेर्छ, तर ब्राह्मण मार्फत फेर्ने रहेछ। ब्राह्मणले त्यो मन्त्र पढेर चाहिँ नि फेराइदिने। अनि अलिकति सचेत भइसकेपछि ती छेत्री चाहिँ पहिलाका पर्यटन व्यवसायी, अहिलेका चाहिँ अभियन्ता पनि हुन्छ, व्यापारी हुनुहुन्छ। उहाँले सोध्नुभयो अरे ए बाहुन बाजे, यो मन्त्र यति धेरै पढ्नुहुन्छ, हामीलाई फेरिदिनुहुन्छ, ठिक छ, तर त्यो मन्त्रको अर्थ के हो भनेर सोध्नुभयो अरे क्या। सोद्धाखेरि छेत्रीलाई भन्नु मिल्दैन, मन्त्रको अर्थ थाहा बतायो भने छेत्री बौलाउँछ भनेर लगाइदिनु भयो अरे के। त्यसकारण अहिले के छ भने हामी गाली गर्दाखेरि ए बाहुन छेत्रीले देश खायो भन्छौँ नि होइन, तर यथार्थमा त तपाईँलाई पनि थाहा छ बाहुनवाद मात्रै उग्र भएर गएको छ कि। जब राजा फ्याँके, राजा हुँदा चाहिँ पावर ब्यालेन्स थियो एक प्रकारको, छेत्री ठकुरीहरूको राज्य सत्ता, ब्राह्मणहरूको धार्मिक सत्ता, नैतिक सत्ता थियो। अहिले त धार्मिक सत्ता नि बाहुनकै र राज्य सत्ता पनि बाहुनकै। अहिले तपाईँको 20 जनाको नियुक्ति गर्यो भने बाध्य भएर कोटामा हाल्नुपर्ने बाहेक 20को 20 चाहिँ नि बाहुनहरू हुन्छ। समावेशी आयोग बनाएन अस्ति भर्खर, त्यो टोटल 100% बाहुन थियो। भनेपछि पञ्चाङ्ग निर्णायक समिति धार्मिक सत्ताको चाहिँ मुख्य चाहिँ यो तिथि मिति सारा चाहिँ गर्ने, त्यहाँ पनि 5 जना PhD गरेका र चाहिँ उपाध्याय बाहुनै हुनुपर्ने। र यता चाहिँ आएर आयोग सायोग जताजता अवसरहरू छन् सबै ब्राह्मण हुँदा हुँदा आर्मी पुलिस, आर्मीमा त बहुमत क्षेत्रीहरू छ नि केटाहरू लडाकुहरू, तर त्यहाँ पनि अहिले त देखिहाल्नुहुन्छ बाहुनको चाहिँ नेतृत्व हुन थालेको छ। त्यसकारण हामी सबै क्या ब्राह्मण के अरे छेत्री खस लगायत मधेसी, हाम्रो चाहिँ आदिवासी जनजाति दलित, हामी फरक फरक होइन कि त हामी कुन कुरामा हाम्रो फरक छ भन्नुभन्दा नि कुन कुरा हाम्रो समानता छ। हाम्रो शत्रुको व्यक्ति त होइन, ब्राह्मणवाद वाद हो होइन, त्यसका विरुद्ध सङ्घर्ष गर्यो भने हाम्रो मुक्ति छिटो हुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको तपाईँले भर्खरै उठाउनुभयो कि छेत्री समुदायको कुरा, जुन छेत्री भन्दाखेरि खस समुदाय,
खस छेत्री हजुर,
खस समुदाय, खस छेत्री समुदायले पनि आफूहरूको धर्म संस्कृति मस्टो हो, हामी चाहिँ अलग्गै पहिचान छौँ, विगतमा अलग्गै साम्राज्य थियो, त्यही भएर चाहिँ हामी पनि आदिवासी नै हौँ, हामी पनि पहिचानको, हामी पनि समानुपातिक कुरा, हामी पनि समावेशिताको कुरा मुद्दा उठाउँछौँ भनेर चाहिँ एक ढङ्गको अभियानमै लागि परेका युवाहरू र यो अभियान पनि रहेको छ।
हो, अलग्गै पहिचान खोज्ने थियो, हो हो,
यो ठिक छ भन्न खोज्नुभएको तपाईँले?
यो ठिक छ, यो ठिक छ। उहाँहरूलाई हामीले समेट्नुपर्छ क्या। र मैले अघि भन्नु बिर्सेछु, दसैँमा तपाईँहरू कतिले टिका लाउनुहुन्न, कतिले चाहिँ सेतो टिका लाउन थालेको छ नि जनजातिहरूले पनि, एक खालको चेतना त जनस्तरमा विस्तार भयो। त्यो रातो टिका भने त पहिला आदिवासी जनजातिहरूको राज्य तिनका राजाहरू मारेर त्यसको रगतको टिका लगाइदिएर छ, नत्र भने जमरा उमार्ने र अक्षता लाउने, दसैँमा टिका लाउने त तराईकै हिन्दूहरूमा पनि छैन नि परम्परा, इन्डियामा पनि छैन, खालि यहाँ मात्रै हो। त्यो गोर्खा राज्यको चाहिँ नि बढाइ चढाइ गर्न, राजाको शासनलाई, ब्राह्मणवादलाई उच्चता दिनलाई, श्रेष्ठता दिनलाई हो। र मैले पनि टिका छोडेको कैयौँ वर्ष भयो, त्यो गौरीबहादुर खपाङ्गीहरूकै प्रभावले हो। तपाईँहरूलाई भन्दा हामीलाई बढी उपयुक्त हुँदो रहेछ उहाँहरूको सन्देश कि रातो टिका भने अपमानको टिका हो, हिंसाको टिका हो, हाम्रो होइन। बडा दसैँ होइन, यो विजया दशमी भन्छ नि, पराजय दशमी हो भन्ने मैले बुझेँ। धेरै दलितले बुझे होइन अझै, म पनि त्यही हो भनिरहेको छु। र गत सालदेखि चाहिँ कालो टिका लाउन थालेको छु विरोध स्वरूप होइन, त्यसकारण त्यस्तो छ। र अभियसली तपाईँको प्रश्नमा going back to the same question कि हामी बहुमत, अब यस्तो कुरा गऱ्यो भने जातिवादी कुरा गऱ्यो भन्छ, सबभन्दा उग्र जातिवाद त ब्राह्मणकै छ नि त होइन। र हामी के कुरामा कन्फ्युजमा पर्नुहुन्न भने ठकुरीहरूले क्षेत्रीहरूले शासन चलाए तापनि उनीहरू टोटल ब्राह्मणको नीति नियन्त्रणमा चलेका थिए। ब्राह्मणवादै ठुलो कुरा हो। डोरबहादुर विष्टको चाहिँ फेटलिजम एन्ड डेभलपमेन्ट होइन, पढ्नुपर्छ, बुझिन्छ प्रष्ट। नेपालको नत्र धेरै बाहुनले लेख्ने बाहुनले पढाउने हुनाले त्यो क्याम्पस पढ्दाखेरि पनि खासै बुझ्दैन मान्छेले। तर यथार्थमा चाहिँ 12% ब्राह्मणको हाली मुहाली। र म राजावादी त होइन, तर राजा फ्याँकेपछि त झन् ब्राह्मणहरू मात्रै 12%को मात्रै देश बनिरहेछ। यसका विरुद्ध हामी सशक्त रूपले उठ्नुपर्छ। र सशक्त
भन्दाखेरि यसको अर्थ राजनीतिक कुरा गर्दाखेरि गणतन्त्र आइसकेपछि ब्राह्मणवाद चाहिँ तुलनात्मक रूपमा हावी भयो राज्यको सबै ठाउँमा।
झन् उग्र भएर हावी भयो, बढेर गयो सबै ठाउँमा। पहिला धार्मिक सत्तामा बढी थियो उनको, अहिले त धार्मिक सत्ता राज्य सत्ता जताततै जहाँ जहाँ अवसर मिल्छ त्यहाँ बाहुनले भन्दा
यसको अर्थ चाहिँ तपाईँले चाहिँ कतै चाहिँ फेरि राजतन्त्र फर्काउनु पर्छ भन्नु खोज्नु आशय त होइन नि।
होइन होइन होइन। राजतन्त्र के छ भने जन्मजात राजा हुन पाउनु, शासक हुन पाउने हाम्रो पक्षमा हुन सक्दैन। त्यो हाम्रो हामीले वकालत गर्ने कुरा पनि हुन्न। मैले यति मात्र भन्न खोजेँ कि हामी गाली त गर्न त राजालाई नै गर्छौँ, तर पौराणिक कथादेखि नै क्षेत्री राजा हुने, तर उसको नीति थिति रीति सारा चाहिँ नि ब्राह्मणले बनाइदिने हो कि। हामी किन क्षेत्रीवाद नहुने त, किन बाहुनवाद भनेको त भन्दा पृथ्वीनारायण शाह र त्योभन्दा अगाडिदेखि नै चाहिँ ब्राह्मणको नीति थिति अन्तर्गत हो। र 1910 को मुलुकी ऐन ल्याएर हेर्नुहोस् त, नन हिन्दूलाई पनि छ्याप्पै चाहिँ तपाईँको एउटै हिन्दू कास्ट हायरार्कीमा राखेर विभेदको प्रचलन गरे। र जस्तो हजुर चाहिँ किर्तिपुरको हुनुहुन्छ होइन, यहाँको नेवार समृद्ध ठुलो सभ्यता, आफ्नै राज्य, अब हेर्नुहोस् त तहस नहस पारिदिएको। र अहिले पनि हेर्दाखेरि अझै पनि नेवारसँग धेरै त गुम्दैछ, तर अलिकति जग्गा जमिन होला, अलिकति सम्पत्ति प्रपर्टीमा नेवार अझै पनि अगाडि होला देखिन्छ त्यो। तर खोइ शासन सत्ताबाट पुरै च्युत हो। एकाध श्रेष्ठहरू होइन, गृहमन्त्री के के मन्त्री भन्छन्, तर ती पनि पक्का बाहुनवाद भएर मात्रै, बाहुनवादी नीतिलाई आत्मसात गरेर मात्रै, बाहुनलाई ढोगेर मात्रै। मलाई अचम्म लाग्छ क्या सर, जस्तो प्रचण्डको कालमा चाहिँ हाम्रो के वर्षमान पुन अर्थमन्त्री थिए, त अर्थमन्त्री भइसकेपछि त उहाँले पहिचानवादीको पक्षमा, उनलाई थाहा छ त पहिचानको पीडा, ब्राह्मणवादको पीडा थाहा छ त, रोल्पा रुकुमको मगरको छोरो हो नि त। त्यो रोल्पा रुकुमको जो त्यत्रो रगत बगाएको मगरको पहिचानको लागि, अधिकारको लागि, जनजातिको अधिकार सुनिश्चित गर्नको लागि, तपाईँहरू जस्तो अभियन्ताहरूलाई प्रमोट गर्नको लागि त्यो उसले चाहिँ एक सुका पैसा उ गर्यो त, विनियोजन गर्यो त, गरेन नि। के छ माथि ब्राह्मणवादकै सेवामा उनीहरू तल्लीन भएका छन्। यो एकदम ठुलो समस्या हो। तपाईँ हामीले अब अल्टरनेटिभ पोलिटिक्स, वैकल्पिक राजनीतिक शक्ति निर्माण गरेर र पहिचानवादी आन्दोलनलाई नै अझ सशक्त रूपमा उठाएर ब्राह्मणवादको छायाबाट अलिक परै राखेर चाहिँ हामी उठ्यौँ भने अवश्य पनि राम्रो हुन्छ। र मलाई ढुक्क एउटा कुरामा के छ भन्नु होला भने म एकदम निश्चित सुविचारित के पढे लेखेर बुझेर समाजशास्त्र हिसाबले समाजलाई गहिरोसँग छामेर अनुभव गरेर हेर्दाखेरि यो देश बनाउने हो भने, यो सुसंस्कृत राजनीति सिर्जना गर्ने हो भने चाहिँ यसरी कहिले कुन बाहुन कहिले कुन बाहुन होइन त, ओली भएन देउबा, देउबा भएन चाहिँ देउबा पनि ब्राह्मणवादी हुन त क्षेत्री हुन्, भएन चाहिँ दाहाल, दाहाल भएन लामिछाने भन्न थालेका छौँ। विकल्प पनि बाहुनै खोज्छ क्या हाम्रो समाजले। त्योबाट चाहिँ यो हुनै सक्दैन। जुन दिन जनजाति दलितको हातमा शासन सत्ता आउँछ सच्चा रूपमा, बल्ल यो देशमा सुसंस्कृत राजनीति पनि हुन्छ, भ्रष्टाचार निवारण हुन्छ र देश उन्नतिको मार्गमा अगाडि बढ्छ।
अहिलेको वर्तमान राजनीतिक परिस्थिति व्यवस्थाको कुरा गर्दाखेरि ब्राह्मणवाद हाबी नभएको ढङ्गको अलग्गै शक्ति चाहिन्छ भन्ने कुरा तपाईँको भनाइ।
यस यस
तर राजनीतिक दल सम्बन्धी व्यवस्थाको कुरा गर्दाखेरि त्यहाँ त अहिले समावेशिता चाहिने हुन्छ। तपाईँले भित्र छिराउँदैनौ छिराउँदैनौ, भित्र राख्दै राख्दैनौ भन्दाखेरि पनि त्यहाँ राख्नै पर्ने हुन्छ। त्यो ढङ्गको ब्राह्मण समुदायको मान्छे भएर पनि ब्राह्मणवादका विरोध गर्ने मान्छेहरू भेट्नुहुन्छ तपाईँहरू के गर्नुहुन्छ त?
हजुर, अब भनौँ यसो हेर्दाखेरि खगेन्द्र सङ्ग्रौला जस्ता मान्छे, लेखक जस्ता मान्छे त बाहुन भएर नि कम बाहुनवादी, बाहुनवादी जिरो त होइन तर कम बाहुनवादी हुनुहुन्छ होइन। यस्तो छ के अहिले उनीहरूको शासन सत्ता छ र पो जताबाट नि जसरी पनि लाजै नमानी कोटा सिस्टममा पनि 17% खर्च बाहुनलाई भनेर राखेको छ नि त। संसारमा कहीँ हुन्छ जो शासक वर्ग छ उसलाई नै कोटा कहाँ दिन्छ आरक्षण? अनि उनीहरूको शासन सत्ता हुन्छ यो नियम त छ, केन्द्र पनि गर्न खोज्दैछन्।
प्रदेशमा त लागू भइरहेको देखिन्छ। अब त सङ्घमा पनि गर्न खोज्दैछ, प्रस्ताव ल्याउँदैछ।
17% भयो त लाज छैन, शरम छैन, जागिर पनि हो त्यो। भनेपछि अहिले पनि त्यही छ, पार्टी खोले पो
बरु त्यसको सत्तामा पूर्ण समानुपातिक गरिदियो भए त उहाँहरूको पनि प्रतिनिधित्व हुन्थ्यो नि त राज्यमा भन्ने कुरा।
गरिदिए राम्रो हुन्थ्यो। हो नि, हो नि। अहिले चाहिँ नि अब समानुपातिको सिट आउँछ, त्यसपछि खसारे के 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 भनेर दिनुपर्ने अवस्था हो। त्यो त अहिलेको तात्कालीन कुरा हो नि त। हाम्रो शक्ति बनेर हाम्रो मेजोरिटी चाहिँ पहिचानवादीहरूको शक्ति बन्न सक्यो भने त अनि त्यही अनुसारको हामीले राजनीतिक दल सम्बन्धी नियम पनि गर्न सक्छौँ। र यो पनि होइन कि अब चाहिँ मङ्गोलहरूले भने जस्तो पुरै बाहुन जातिलाई देशैबाट लखेटौँ भन्ने अतिवादी सोच मेरो पनि होइन, उहाँहरूलाई पनि राख्नुपर्छ। तर अहिले जुन दलितको ठाउँमा छ त्यहाँ बाहुनलाई राख्नुपर्छ भन्छु क्या म, बुझ्नुभयो? जुन दलितको ठाउँमा अहिले छ अब राख्नु त राख्ने, अब यही देश हो, यही देशमा चल्ने पार्टी हो, बाहुन रहित पार्टी त हुन सक्दैन। तर त्यहाँ हैसियत, त्यहाँ प्रभाव जुन छ त्यो प्रभावशाली, त्यो हैसियतपूर्ण स्थानमा चाहिँ जनजाति र दलितै हुनुपर्छ। यसको जहिले पनि मैले एक्जाम्पल दिने गर्छु कि कुलमान घिसिङको सट्टा कुलमान घिमिरे भएको भए अहिले यहाँ अझै पनि कति घन्टा लोड सेडिङ हुन्थ्यो कि भन्नु त। एउटा तामाङको छोरालाई छुस्स कहाँबाट घुसाइदिएको थियो, उसले चमत्कार गरेर देखाइदियो। अब त्यस्तै गरेर अब हाम्रो रोहित छ, डाक्टर रोहितहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ ऊ वैज्ञानिकहरू हुनुहुन्छ, अवसरै दिएको छैन त्यो वैज्ञानिकलाई होइन, तैपनि केही न केही गर्नु खोजिरहेको छ राष्ट्रको लागि भनेपछि। र तपाईँले एकछिन बात मार्दा पनि थाहा हुन्छ क्या, ब्राह्मण साथीसँग कुरा गर्नु र पहिचानवादी जनजातिसँग कुरा गर्नु फरक परिहाल्छ। त्यो किन हुन्छ होला भनेदेखि तपाईँको सानैदेखि उहाँहरूलाई चाहिँ त्यो पौराणिक कथा घोकाइन्छ। मान्छे जन्मजात राम्रो नराम्रो त हुँदैन, तर सानैदेखि चाहिँ चाणक्य नीतिहरू, पौराणिक कथाहरू, राम र कृष्णका कथाहरू, हिंसाका कथा, व्यक्तिगत स्वार्थमा केन्द्रलाई केन्द्रमा राखेर अरूलाई कसरी दमन गर्नुपर्छ, कसरी गिराउनुपर्छ भन्ने कथा, र सानैदेखि बाबु त्यो जनै लगाइदिएर होइन व्रतबन्ध गरेर अनि तिमी उच्च कुलका हौ, उच्च ठुलो जात हौ, ऋषिका सन्तान हौ, यो महर्जनहरू भनेको त तल्लो हो भनेर दमाई काइमा झन् तल्लो हो, नजिक नपर है बाबु भनेर सानैदेखि सिकाइदिएपछि, सानैमा तपाईँको त्यो बिचरा बच्चाहरूको मनोविज्ञान भड्काइदिएपछि त अनि सकिगयो नि त। त्यो पनि हामी चाहिँ हाम्रो हातमा शासन आयो भने हामी बदल्न सक्छौँ, त्यो भन्ने कुरा हो।
अहिलेको अवस्था, सामाजिक अवस्था हेर्दाखेरि तपाईँको दलित, मधेसी, आदिवासी जनजाति, मुस्लिम, अझ चाहिँ क्षेत्रीहरू चाहिँ एकै ठाउँमा आउने हो भने त
एकदम
त्यो त करिब 80% जति चाहिँ देखिने भयो।
हुन्छ। देखि क्रिस्चियन अहिले बढ्दै गएको क्रिस्चियनहरू पनि आउँछन्, धार्मिक हिसाबले भन्नुपर्दा।
क्रिस्चियन पनि धार्मिक हिसाबले भन्दाखेरि
त्यो फेरि क्रिस्चियनमा पनि के हुन्छ भने त्यहाँ पनि एक खालको बाहुनवाद त गएकै हुन्छ, तर धेरै दिमाग चाहिँ पखालिएको पाउँछु क्या म, उनीहरूको छुट्टै शिक्षा हुन्छ कि
त्यो यो अवस्था, यो सामाजिक अवस्था हामीले देख्यौँ। तर राजनीतिक रूपमा हेर्दाखेरि त त्यो दलितको घरमा, त्यो चाहिँ नेवाको घरमा, त्यो तामाङको घरमा, सबै घर घरमा पार्टी छिरेको छ।
छ
घर घरमा पार्टी कमिटी जस्तो चाहिँ भएको, परिवार परिवारमा पार्टी कमिटी जस्तो भएको यो अवस्थामा त्योबाट अलग्गै अहिलेको वर्तमान राजनीतिक पार्टीहरूबाट यो सम्भव छैन, त्यहाँबाट अलग हुनुपर्छ भन्ने यो सम्भव हुन्छ?
होइन, सम्भव हुन्छ। किनभने यसको सङ्केत त अहिले नै देखियो नि। अहिले जस्तै रवि लामिछाने जस्तो, उहाँको नाम लिनै पर्ने भयो अहिले, अब बहस तीव्र छ। ती जस्तो कुनै इतिहास नभएको उनले के चाहिँ योगदान गरेका छन् त? उनीसँग के ग्रेट भिजन छ देश उन्नत बनाउने, पहिचानवादीलाई पहिचान दिने, छुवाछुत मेटाउने होइन, राष्ट्रलाई चाहिँ यति वर्षमा चाहिँ सिङ्गापुर जस्तो बनाउँछु भन्ने अलिकति पत्याउन लायक भिजन दर्शन उनीसँग केही पनि छैन। मान्छे आफै 12 कक्षा मात्रै पढ्या हो होइन, बोल्न बाघ पटुतामा छट्टुपना मात्रै हो। त्यस्तो मान्छेलाई पनि जनताले हेर्नु त विश्वास गरेर राम र कृष्ण नै आयो के अरे जस्तो ठानेर, हुन त
अहिले माहौल आन्दोलनदेखि लिएर सबै कुरा यो चिजलाई चाहिँ तपाईँको आदिवासी कोणबाट
हो, हुन त ऊ बाहुनको हजुर मैले भन्दैछु, हुन त त्यो बाहुनको छोरो नभए पत्याउँथेन। हेर्नुहोस्, रवि गुरुङ भए रवि महर्जन भए त कहाँ मान्छ त, मान्छ भन्दैन। त्यतिको छट्टु पनि हुन्थेन, त्यतिको चलाख पनि हुन्थेन र यसरी विश्वास पनि गर्थेन। मैले के अनुरोध गर्न खोजेँ भने स्थापित पुराना दलहरूबाट वाक्तिक भएर नै अब बालेन शाह जस्तोलाई चिन्दै नचिन्ने मान्छेलाई मधेसकोलाई काठमाडौँको नेवारहरूले जिताइदिन्छन्। अनि रवि लामिछाने कुनै इतिहास नभएको, पढेको पनि छैन, के पृष्ठभूमिमा अमेरिकामा के उद्दण्डता गरेर आयो त्यो पनि थाहा छैन, त्यस्तालाई झ्वाप्पै ऊ टिभीमा बरबराएको हिसाबले चाहिँ दिने। अहिले पनि आन्दोलन गर्ने भन्दैछन्, कति त उनका अन्धभक्त पनि बनेछन्। त्यो सबैको सङ्केत के हो भने यो भइरहेको पार्टीहरूबाट वाक्दिक छन्। यिनको भ्रष्टाचार, यिनको बेथिति होइन, कुरीति, यिनीहरूको महेन्द्रकालीन सोच, ब्राह्मण क्षेत्री नै छन् र यिनको सोच पनि त्यो महेन्द्रकै पालाको जस्तो छ। बुढा पनि छन्, सोचाइ पनि पुरानो छ, अहिलेको जमानाले मान्दैन। यसको सङ्केत के हो भने यिनीहरू एकदम विफल हुँदै गएका छन् र हामीले पहिचानवादीले हाम्रो अधिकार खोज्नेहरूले आफ्नो शक्ति चाहिँ यही बेलामा सञ्चय गर्दै गर्दै लानुपर्छ। हुन त केही कठिनाइ त हुन्छ, पुरै ब्राह्मणवादले खाएको देश हो, तर हामीले एकजुट बनाउँदै बनाउँदै लान सक्यो भने, जस्तै पहिचानवादी मोर्चा जस्तै एउटा लुज फोरमबाट सुरु गर्ने कि लुज फोरमबाट। र तपाईँले अघि हाम्रो अनौपचारिक बातचितमा भने जस्तै धेरै पार्टीमा नि फ्रस्ट्रेटेड छन् क्या हाम्रो मान्छे, तर छोड्न सक्दैनन्। अब मैले एकजना पश्चिमतिरको दमाई जातिकोलाई मैले जिस्काइरहेको थिएँ क्या, होइन हौ तिमी के भनेर रविको लागि आन्दोलन गर्दै कहिले पोखरा कहिले काठमाडौँ अब फेरि भैरवा जाने होला होइन, वाइ के पाउँछौ तिमीले भन्छु कि। अब के गर्ने सर, अब केही दिन्छ कि भनिएको छ, हिँडिया छ, एउटा पार्टीमा एउटा स्थानमा राखिदिएको छ, त्यहाँ तिम्रो अधिकार हैसियत प्रभाव केही छ? छैन। तिमीलाई केही दिला जस्तो छ? छैन, होइन। भनेपछि जस्तै रवि पनि त सरकारमा गएको थियो, 4-5 वटा मन्त्री बनाएको थियो, उसले पनि त दलितलाई त एउटा मन्त्री लगेन, उसको पनि चिन्तन त उही हो भनेर चिन्नु पऱ्यो नि। त्यसकारण it's a good opportunity. यो पार्टीहरू जति जति बदनाम हुँदै जान्छन् हाम्रो लागि स्पेस बन्दै जान्छ, त्यो स्पेस बनाउन हामी ढिला गर्नु हुँदैन।
त्यसको लागि चाहिँ खासै योजना सहित चाहिँ तपाईँको आदिवासी जनजाति, मधेसी दलितदेखि लिएर मुस्लिमदेखि लिएर उत्पीडित समुदायका मानिसहरूले चाहिँ भूमिका खेलेको त देखिँदैन त, फेरि देखिने गरी।
होइन, देखिने गरी खेलेका छैनन्। किन पनि भने अब सक्रिय पढे लेखेका अलिकति हुने खाने मान्छे जम्मै उता प्रभुकै सेवामा लिप्त छन्। फर इक्जाम्पल अब तपाईँको चाहिँ के अरे हाम्रो भाटभाटिनी होइन, पहिचानवादी दलितहरूलाई सुको दिनु छैन, त्यही ओलीकै चाहिँ प्रचार, उनीको प्रशंसा नमस्कार गर्यो, अरबौँको सहयोग गर्यो। हुन त उसले एक हातले दिएर एक हातले लिनलाई गरे हो, तैपनि त उसमा पनि त अलिकति पहिचानको गच कुरा। इन्टरभ्यूहरूमा चाहिँ म गुरुङको छोरा हो, मैले कहाँ यताउता ह्याङ्की प्याङ्की गर्छु र भन्छन् होइन, तर उतै के त्यो लिप्त चाहिँ उतै क्या, अब ब्राह्मणकै पूजामा त्यस्तो छ र हामी चाहिँ एकचोटि जुरुक्कै वात्तै उठ्न नसकेको हो। तर जमाना बदलिरहेको छ, पुरानै मान्छे सधैँ त्यहाँ रहँदैनन्। अहिले त पुरा अब मोबाइलमा इन्टरनेटबाट होइन, भर्खरै इजरायलले इरानलाई हान्यो, कति डिस्ट्रक्सन गर्यो भनेर अहिलेको अहिले बुझ्न सकिएको छ। अहिले इङ्ग्लिसमा पढेका छन्, विश्व बुझ्दै गएका छन् युवा नवयुवाहरूले। यिनीहरूलाई नवयुवा, मलाई युवामै आशा देख्छु कि भरोसा देख्छु। र म पनि बाहिर पढेर आएको हो, म एकदम नयाँ खेलाडी हो। नयाँ खेलाडीहरू युवाहरूको अगुवाईमा यो भइरहेछ है। ब्राह्मणवादले तिमी हामीलाई, हामी धनी भए पनि, हामी जति पढे पनि होइन, जुन ओहदामा पुगे पनि उही दासै देखाएको छ है, दासै बनाएको छ। म गृहमन्त्री भए दास होइन त भन्नुहोस् त। यो संरचनामा, यो पार्टीमा, पार्टी सिस्टममा कुनै एउटा ठुलो पार्टीमा लाएर गृहमन्त्री भए पनि रक्षा मन्त्री भए पनि पावर त केही छैन। अहिले पनि त रक्षा मन्त्री राई हुनुहुन्छ होइन हाम्रो, अनि उहाँ एउटा बाहुन रक्षा मन्त्री हुनु र यिनी रक्षा मन्त्री हुनु के चाहिँ फरक छ त? छैन। भनेपछि यो चाहिँ फरक छ र हाम्रो चाहिँ इतिहास, सभ्यता, संस्कृति, भाषा सबै यिनीहरूले खतम पारेका छन्। यी चाहिँ दमनकारी शक्ति हुन् भनेर हाम्रो युवालाई जगाउन सक्यौँ भने, पढे लेखेका, इङ्ग्लिसमा पढेका, देश विदेशमा पढेर आएका युवालाई जगाउन सक्यौँ भने अवश्य ढिलो चाँडो हामी उठ्न सक्छौँ।
अब युवाको आश गर्ने हो भने युवाहरूको स्थिति हेर्दाखेरि चाहिँ युवाहरू अधिकांश चाहिँ +2 सिद्ध्न साथै विदेश जाने मानसिकतामा, शिक्षाको भन्नुहोस् या के के कारणले, सबै कारणले, परिस्थिति कारण अधिकांश चाहिँ बाहिर जाने, यहाँ केही हुँदैन केही हुँदैन भन्ने हिसाबले।
यस
अझ गाउँ गाउँमा त खाली खाली युवाहरू खाली खाली भयो।
यस
अझ बाहिरबाट काठमाडौँमा गाउँका युवाहरू आउने, काठमाडौँबाट बाहिरिने, त्यसमा श्रमको लागि जाने, विद्यार्थीकोदेखि लिएर विभिन्न ढङ्गबाट गइरहेको यस्तै जाने हो भने तपाईँको 20-30 वर्षमा त युवाहरू चाहिँ अत्यन्तै न्यून हुने यहाँ चाहिँ मुलुकमा भन्ने ढङ्गको मानिसहरूको सबैको भनाइ रहेको छ, बुझाइ पनि रहेको छ। यस्तो अवस्थामा फेरि युवाको चाहिँ तपाईँको नै भरमा गर्नु भन्दाखेरि त्यो सम्भव हुन्छ र?
होइन, अझ सम्भव हुन्छ। किनभने जति पनि विदेश जान्छन् ती त अधिकांश त उतै बस्ने गरी जाने होइन नि त, साइकल रिसाइकल भइराख्ने हो, खाडी मुलुक जाने हो, मलेसिया जाने हो, इभन कोरिया जापान पनि उतै बस्ने गरी पिआरको उनीहरू जाने हुन्। सायद युरोपतिर अमेरिका अस्ट्रेलिया जानेहरू चाहिँ उतै भासिन्छन् होला। तैपनि म पनि युके र अस्ट्रेलिया बसेर आएको, मेरो छोरा नै अस्ट्रेलिया छ।
त्यहाँ बस्दा पनि त्यो देशप्रतिको माया त रहिरहन्छ। हरेक दिन नेपालमा के भएको छ भनेर हेरिन्छ होइन, आर्थिक भौतिक सहयोग गरेर आउँछन्। यो रवि उठेको, बालेन उठेको पनि त बाहिरका मान्छेले, बाहिर काम गर्ने युवाले आफ्ना बा आमा अभिभावकहरूलाई त्यसलाई भोट हाल है, नत्र म पैसै पठाउन्न भने होला नि त होइन। बुढा पुराना पार्टीहरूले गरेनन्, भोट हाल भनेर नै यिनीहरूले जितेका हुन्। त्यसकारण यो देश युवा रहित हुन्छ भनेर चाहिँ म विश्वास गर्दिनँ, एउटा कुरो हो। र अर्को कुरो के हो भने फेरि यो देशमा बस्नै हुन्न भनेर स्वयं नेताकै छोरछोरी पनि नबस्ने अवस्था होइन, अधोगति। तपाईँको अस्ति म नुवाकोटको 7 तले दरबारमा पुगेको थिएँ, त्यहाँ एउटा कुरा देखेर मलाई के उराठ लाग्यो भने पृथ्वीनारायण शाहले 7 तले दरबार बनाएर छ, 72 सालको भूकम्पले हल्लाइदियो। अनि त्यसलाई रेट्रोफिटिङ चाहिँ रेनोभेसन पनि गर्न नसकेको रहेछ नेपाल सरकारले, र बल्ल बल्ल चाइनाको सहयोगमा गर्दै रहेछ। लाजै नमानी
त्यो पनि कति वर्ष भइसक्यो, लामो समय भइसक्यो।
भइसक्यो हो, with the help of Chinese support भनेर लेखेर लाज छैन। भनेपछि पुर्खाले बनाएको दरबार पनि रेट्रोफिटिङ गर्न नसक्ने हालतमा यो राज्य पुग्यो होइन। एउटा गतिलो पुल बनाउनु पनि मागेर हिँड्नुपर्ने भयो। जुन दलित भनेर जुन मागेर खानुपर्ने, पावरलेस भनेर जुन हाम्रो मानसिकता आउँछ नि, विश्व समुदायमा त नेपालै दलित भइदियो। हेर्नुहोस्, सानो काम गरेर पनि नमस्कार, अनुदान दिनुहुन्छ कि ऋण दिनुहुन्छ, जापान कोरिया अमेरिका छ होला यति भनेर माग्नुपर्ने भयो। सेनाको हतियार पनि अमेरिकाले दिनुपर्ने भयो होइन। अब यो भव्य ऊ बनाइरहेछ नि, के अरे संसद भवन, त्यहाँको सिट पनि कुन चाहिँले हालिदिनुपर्छ बाहिरकोले होइन। यस्तो हालतमा पुगेको पनि एक प्रकारले हामी पहिचानवादीहरूलाई, दलितहरूलाई अवसरको कुरो हो। किनभने अब बाहुनहरूले भन्थे कि हामी त सर्वोच्चम एकदम चाहिँ वैदिक ज्ञान भएका उच्चतम नैतिक पवित्रतम सबभन्दा ठुलो जाति भन्थे नि, सबभन्दा योग्य जाति, ऋषिका सन्तान, धरतीका देउता भन्थे नि त। यदि उनीहरू साँच्चै धरतीका देउता हुन्थे भने यो नेपाल उनले स्वर्ग बनाउनु पर्थेन। लामो समय भयो त क्षेत्री मार्फत बाहुनले शासन गरेको होइन। योबाट के देखिन्छ भने हिन्दूवाद, जातिवाद, ब्राह्मणवाद, यसले त देशै खोक्रो बनाउँदो रहेछ। हामी दलित जनजातिलाई त तहस नहस पारिदियो पारिदियो, तपाईँको राज्य नेवार राज्य त खायो खायो, धर्म संस्कार संस्कृति सकेसम्म पेलेर भित्तामा त पुर्यायो पुर्यायो, तर समग्र देशको उन्नति र प्रगति नै सखा पारिदियो। यो हामीलाई अवसर होइन त। यही न्यारेटिभलाई हामीले उजागर गर्न सक्यौँ भने, हेर युवाहरू, तिमी विदेश गएका छौ, छोरछोरी जन्मिएको छ यहाँ, उसलाई पनि विदेश नपठाउने हो भने अब अर्कै सङ्घर्षमा लाग भनेर हामीले आह्वान गर्न सक्यौँ भने पहिचानवादी, यो मैले पहिचान भन्ने बित्तिकै ओभरअल भने कि दलितको, मुस्लिमको, मधेसीको, साराको पहिचानवादी शक्ति, वैकल्पिक शक्ति बन्न सक्छ। हामीले आपसमै चाहिँ विश्वास गर्न सक्नुपर्छ। ब्राह्मणवादी नीतिका कारण हामी विश्वास चाहिँ खालि उनलाई मात्रै गर्छौँ। जे सक्नुहुन्छ देउताले सक्छन्, देउता होइन भने बाहुनले सक्छन् भन्ने जुन चेत हालिदिएको छ, त्यो चेतना चाहिँ चिरेर अगाडि बढ्यो भने हामी सक्छौँ। हेर्नुहोस्, त्यसकारण युवा रहित समाज पनि हुँदैन र युवाको नयाँ जोस जाँगर, ज्ञान, विश्वज्ञान प्रयोग गरेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने नै मेरो चाहिँ धारणा छ।
अहिलेको अवस्थामा तपाईँको युवा भन्नुहोस्, जोसुकै भन्नुहोस्, तपाईँको अहिलेका पुराना पार्टीहरू नेतृत्वमा गएकाहरूसँग हिँड्यो भने उहाँहरूलाई सुरक्षाको चाहिँ व्यवस्था हुन्छ। सुरक्षित हुनुको लागि पनि पार्टीमा लाग्ने, कुनै पनि अवसरको लागि पनि पार्टीमा लाग्ने, कुनै चाहिँ उसको चाहिँ व्यक्तित्वको लागि पनि पार्टीमा लाग्ने र चाहिँ तपाईँको राज्यका कुनै पनि तह तब्कामा निकायहरूमा चाहिँ जाँदाखेरि पनि पार्टीसँगै जोडिएर पार्टीले नै सिफारिस गरेर जाने, यो अवस्था त यथार्थ हो नि।
यस, हो हो हो
यस्तो अवस्थामा यो चिज सबै छोडेर तपाईँले भने जस्तै यो अभियानमा लाग्ने भनेको त्यो चाहिँ कसरी आउँछन् हो?
सकिन्छ, होइन, असम्भव हुँदैन। हेर्नुहोस्, 2045 सालसम्म यस्तो स्थिति थियो त, पार्टी त भूमिगत थिए, जो पनि जान्थे राजालाई पूजा गर्थे होइन र ढोग्थे। त्यो सत्ता र शक्तिको केन्द्रमा राजालाई राखेको थियो र उनका बाहुन भाइ भादारहरू, सल्लाहकारहरू, पण्डितहरू। अहिले ती सर्वशक्तिमान राजा कहाँ छन् त? नागार्जुन जङ्गलमा बस्न बाध्य भएका छन्। र बहुदल आएपछि, पार्टी आएपछि के के न हुन्छ भन्ने चाहिँ आशा थियो, भरोसा थियो। र यिनीहरूले हुन पनि आफ्नो जरा चाहिँ नि तपाईँले भने जस्तै श्रीमान र श्रीमतीको बिचमा पनि पार्टीको हिसाबले झगडा पार्ने जस्तो स्थितिसम्म पुग्यो।
र यस्तो स्थिति पैदा गरिएको छ कि पार्टीमा नलागेसम्म म सुरक्षितै हुन्न, मैले सानो बिजनेस गर्न पनि पार्टीमै लाग्नुपर्छ भन्ने चाहिँ पारिदिएका छन्। तर त्यसको साथसाथै अहिले यो 46 सालदेखि अहिलेकोसम्म यिनले न त एउटा मानक पार्टीले गरेको फलानु पहिलाका राणा प्रधानमन्त्रीहरू जस्तै अहिलेका प्रधानमन्त्रीले यस्तो गरेछ अरे, यस्तो हाइवे बनायो, यस्तो ठुलो चाहिँ नि भवन बनायो, सिंहदरबार जस्तै अर्कै नामको दरबार बनायो भने केही पनि छैन नि त छ। अनि जे छ बेथिति, भ्रष्टाचार, अपराधी बचाउने आदि इत्यादि मात्रै छ। त्यसकारण अहिलेलाई उनीहरू लाग्छन्, तर हामीले पनि वैकल्पिक शक्ति बनाउँदै बनाउँदै गएपछि अनि डाइरेक्टली वा इन्डाइरेक्टली त्यो पार्टीमा भएका मान्छे नै हाम्रोतिर आउँछन् र हाम्रो पनि शक्ति बन्दै गएपछि फेरि यही पहिचानवादी शक्तिहरूमा पार्टीहरूमा नलागिकन नहुने रहेछ भन्ने स्थिति एक दिन त आउँछ नि त। जसरी 46 सालपछि पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीले गरे, माओवादी त धेरै अगाडिसम्म थिएन, जनयुद्धपछि आयो। त्यस्तै हामीले अर्कै रणनीतिले लडेर शक्ति बनायौँ भने फेरि हाम्रो आश्रयमा आउने मान्छे पनि थुप्रो हुन्छन्। हेर्नुहोस्, त्यसरी हामी आशावादी हुनुपर्छ।
भनेको अहिले भएका कुनै पनि राजनीतिक दलप्रति आशावादी हुने अवस्था देखिँदैन, त्यही भएर पहिचानवादी मोर्चा चाहियो। त्यो अभियान तपाईँले चलाइराख्नु भएको
हो, मैले पनि हो, तपाईँहरू हामी सबै मिलेर लाग्नुपर्छ। र हुनसक्छ एउटै पार्टी नहोला हाम्रो पनि, तर दह्रो सहकार्य के सकिन्छ एउटै सङ्गठनमा, सकिन्न भने पनि दह्रो सहकार्य गरेर अनि फेरि त्यहाँ को आदिवासी, को मूलवासी, को मङ्गोल भएर झगडा गर्नु पनि कुनै अर्थ छैन अब, होइन। सबै झरप झुरुप आएर गऱ्यौँ भने नसक्ने कुरै छैन। हेर्नुहोस्, मैले भने त माओवादी कहाँ थियो र 52 सालसम्म त एक दुई ठाउँ बन्दुक पड्काउँदा ए एक हप्तामा सक्छ भनेको थिएँ, होइन। त्यस्तै गरी विश्व राजनीति हेऱ्यो भने त्यो तपाईँले कतिको फलो गर्नुभएको छ, इजरायलले त गाजाका प्यालेस्टाइनीहरूलाई त पुरै चाहिँ ओपन प्रिजन, खुल्ला जेलमा राखेको थियो। चरा मुसा पनि उसले नभनेसम्म भित्र बाहिर गर्न पाउँथेन। तैपनि अस्ति पोहोर अक्टोबर 7 मा हानिदियो त, होइन, हान्न सके हो नि त्यतिको 1200 मार्न सक्नु भनेपछि। तर त्यो लेभलको कन्ट्रोलमा त हामी छैनौँ नि त, राज्य पनि त्यति शक्तिशाली छैन नि, होइन। यसको अर्थ हामी हान्नै पर्छ, हामी हिंसामा जाऊँ अहिले भने होइन, आवश्यकताले निर्धारण गर्ने कुरा हो त्यो त। तर हामीले हिम्मत गऱ्यो भने किन नसक्ने, र हामीले हिम्मत गर्नै पर्छ र राष्ट्रको हित चाहने बाहुन क्षेत्रले पनि हामीलाई सपोर्ट गर्नुपर्छ क्या। किनभने अब स्वयं बाहुनले नै भन्न थालेका छन् कि बाहुनको अगुवाईमा देश बन्द रहन्छ। त्यो रवि लामिछानेको बारेमा टिकटकमा दुनियाँथरी त्यो इन्टरभ्यूहरू आइरहँदाखेरि अनि त्यही कुरा कतिले चाहिँ अलिकति इमान्दार बाहुन बाहुनीहरूले पनि के भन्छन् भने, जति पनि गाली जीवी राईलाई गरेका छौ गोर्खा मिडियाको बारेमा, त्यो राईको जनजातिको छोराले त्यो गर्नै सक्दैन, होइन। अगाडि नदेखियो होला, उसले आफ्नै नाममा साइन गरेर पैसा सहकारीबाट बटुलेन होला, पछि गाह्रो पर्छ भने त उसले बुझ्यो, बाहुनको छोरो त छट्टु रविले त बुझ्यो। तर समग्र डिजाइन एउटा इमेल पनि त आयो नि, त्यो इमेल त्यो सत्य नै हो, त्यो फेक लाग्दैन मलाई, सत्य त्यो त भन्न सकेला, तर सत्य त्यो इमेल फेक त होइन मलाई लाग्छ।
सत्य हो होइन त्यो पछि थाहा पाउला। त्यो
त्यो पठाउने चाहिँ पठाएको सामग्री चाहिँ फेकै हो भने नि त्यसको कन्टेन्ट चाहिँ नि सत्य हो क्या। तपाईँ नै विचार गर्नुहोस्, एउटा जनजातिको छोरोले त्यसको उपद्रव, तपाईँहरूले यो इन्डिजिनियस टिभी चलाएकै कति भयो होला, यो चलाउने कति सङ्घर्ष भयो होला, होइन, व्यापारीले कति सहयोग, हाम्रै मान्छेले सहयोग गर्दैन भनेपछि एउटा राईले आँट्दैमा यहाँ केही हुन्छ? हुँदैन। त्यो सारा डिजाइन पुरा चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस्, यति वर्षमा यति मुनाफा ल्याइदिन्छु, तिमी हिरो हुन्छौ, तिमी कैलाश हिरोइयाको समानमा पुग्छौ भनेर लगाइदियो होला राईको छोरो दङ्ग। अब यसको मतलब राईको चाहिँ कुनै दोषै छैन भने होइन, जीवी राईको आफ्ना आफ्नै धन्दा थियो होला होइन, अरू अरू सहकारीमा ठगी के के दुनियाँ थियो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो सेपरेट हुनुपर्छ। तर गोर्खा मिडिया भन्ने चलाउँ र मैले चलाएपछि पुरा विश्व प्रख्यात हुन्छ, पैसा नाफा त कति हो कति हो, पैसा हाल्नुहोस् भन्ने त ऊ नै हो कि। त्यो ब्राह्मणको डिजाइन अन्तर्गत उसको प्रोभोकेसनमा मात्रै काम गरे हो। त्यसकारण जनजातिहरू केही न केही सिधा नै हुन्छन्, राम्रा नै हुन्छन् र यिनको हातमा सत्ता पुग्यो भने जनजाति दलित पनि, किनकि यिनलाई सानैदेखि तिमी उच्च हौ भनेर सिकाएको हुन्न, जनै दिएको हुन्न, होइन, सुध्रै बनाएर राखेको हुन्छ समाजले, र जति आशा गर्न सकिन्छ यिनैबाटै गर्न सकिन्छ।
अहिलेको राजनीतिक पार्टीबाट चाहिँ गर्न नसकिने नै।
अहिलेको राजनीतिक पार्टीबाट हुँदैन। हेर्नुहोस्, अहिले जति पनि बहस चलिरहेछ भ्रष्टाचार,
तर अहिलेका राजनीतिक पार्टीहरूभित्र पनि पहिचानको मुद्दा उठाउने, पहिचानको काम गरेको, हामीले उठाएको, अहिले पहिचान यहाँसम्म पहिचानको मुद्दा यहाँ पुगेको, आदिवासी जनजातिले बुझेको, दलितले बुझेको, सबै बुझेको, हामीले मुद्दा उठाएर यो चाहिँ बहसमा ल्याएर हामीले राजनीतिक मुद्दा बनाएर चाहिँ भएको भन्ने दाबी गर्ने र आफूहरू पहिचानवादी भनेर भन्नेहरू पनि छन् नि त, अहिले सत्तामा छन्, विभिन्न ढङ्गबाट छन्,
होइन, छन् छन् छन्, दलित पनि छन्, जनजातिहरू पनि छन्, तर धेरै मैले व्याख्या गर्नै पर्दैन। तपाईँको एउटा प्रोग्राम राख्नुहोस् र मै हुँ प्रखर जनजाति दलित अभियन्ता भन्नेलाई त्यहाँ वक्ताको रूपमा बोलाउनुहोस् र राजनीतिक दलकै प्रतिनिधि, र एक्सपेरिमेन्ट गरेर हेर्नुहोस् क्या।
राजनीतिक दलका प्रतिनिधि
एकपटक चाहिँ दलित जनजाति मात्रै भएको माहौलमा बोलाउनुहोस् र बोल्न दिनुहोस्, र एकचोटि चाहिँ अलि ठुलै बाहुन नेता पनि उपस्थित गराउनुहोस् है, फरक पाइहाल्नुहुन्छ तपाईँको। ऊ केही न केही निहुरिहाल्छ भने जब सानो यी नेताभन्दा, जनजाति दलित नेताभन्दा पार्टीको हायरार्कीमा चाहिँ तल्लो स्तरमै भए तापनि जब एउटा ब्राह्मण त्यहाँ प्रतिनिधि हुन्छ उसले भाषा चेन्ज गरिहाल्छ। तर आफू आफूमा मात्र छ भने खरो कुरा गर्छ। दलित पनि त्यही हो, दलित मात्रै भएको बस्तीमा गयो भने ए ब्राह्मणवाद यस्तो उस्तो छुवाछुत गर्यो बाहुनले खायो भन्छ। तर एउटा मात्रै त्यहाँ बाहुन क्षेत्र छुसुक्क छ भने उसको भाषा पुरै चेन्ज, उसले क्रान्तिकारी कुरै गर्न सक्दैन। कुरा के हो भन्नु होला भने हामी सबैले बुझ्नुपर्ने के हो भने तपाईँले अब किर्तिपुरमा चाहिँ खेतीपाती त गर्नुभएको भएन, अग्ला अग्ला रुखको छाया पर्ने ठाउँमा कुनै पनि खेती सप्रिँदैन। खेती त हुन्छ, खेती हुन्छ, लाउन सकिन्छ, धान कोदो उमार्न सकिन्छ, तर जति खुल्लामा घाम लाग्ने ठाउँमा हुन्छ नि, झ्याम्म रुखले छेकेको ठाउँमा असाध्यै कम फल्छ, थोरै फल्छ। र भएको पनि त्यही हो। अहिलेसम्म जति मुभमेन्ट भयो त्यो केही पनि गरेनौँ भने होइन, तर के भयो भने ब्राह्मणवादको छायामै रहिरहेको हुनाले, बाहुनवादको नीति र नियन्त्रणमै रहिरहेको हुनाले जति उपलब्धि भयो त्यो उपलब्धि पनि उपलब्धि जस्तो देखिएन। खोइ त जनस्तरमा केही पनि प्रगति भएन। हाम्रो दलितकै कुरा गर्दाखेरि हामीले यति लड्यौँ उति लड्यौँ भन्छ होइन, दलित मुभमेन्ट 70-80 वर्ष भयो भन्छ, पशुपतिमा प्रवेश गऱ्यौँ, यहाँ प्रवेश गऱ्यौँ, कसो, तर मूलभूत रूपमा आधारभूत रूपमा छुवाछुत त यथावत छ होइन, अहिले पनि कायम छ। अहिले बाहुनले कसरी झुल्काएको छ भने संविधान र कानुनमा चाहिँ छुवाछुत छैन, 3 चोटि भयो होला छुवाछुत मुक्त राष्ट्र भनेर
घोषणा गरेको।
घोषणा गरेको। तर यहाँ के छ, दिशामुक्त राष्ट्र भन्ने ठुलो बोर्ड लेख्ने र त्यही बोर्डमा नि सबै गएर आची गर्ने जस्तै छुवाछुत मुक्त राष्ट्र भनेको छ, तर त्यही नेताले नै प्रधानमन्त्रीले नै चाहिँ छुवाछुत गर्छ भने बाबुराम भट्टराईकै घरमा चाहिँ, गाउँको घरमा चाहिँ दलितलाई पस्नु दिँदैन, दाहालले पस्नु दिन्छ? दाहालले कुन चाहिँ कामीलाई छोरिदियो त? दिएन। भनेपछि के त्यो छुवाछुत मुक्त राष्ट्र भने के होइन? त्यसकारण यो दोधारे चरित्र, कन्ट्राडिक्सन होइन, दिएको जस्तो त गर्यो, दिएन क्या सर। त्यस्तै गरी जनजातिको पहिचानको मुद्दा भनेर पुरा चाहिँ प्रचण्ड एउटा साधारण स्कुल मास्टर प्रधानमन्त्री बने होइन, बाउले चितवनमा गाईको दुध बेचेर पढाएको गरिबको छोरो अहिले अरबपति, पुरा भाटभाटी मेरो होइन भन्न पर्ने अवस्थामा पुगेको छ। उसको आफन्त जम्मै ठुल्ठुलो ओहदा र पदमा पुगेको छ, तर वास्तवमै पहिचान पाए त नेवारले कति सपोर्ट गर्यो जनयुद्धमा, हो कि भन्नुहोस् त। हिसीला यामीकै दिदी कहाँ बसेर गर्ने होइन, सुरु सुरुमा प्रचण्डले फोन गर्नु पऱ्यो नि, जे गर्नु पऱ्यो पनि कम्ती सहयोग गर्यो। के दियो? नेवार राज्य दिन्छु, तिम्रो भाषा संस्कृतिको प्रमोसन हुन्छ यहाँ भने भयो त वास्तवमै छैन। अलिअलि लिम्बूले कराउँदैछ पूर्वमा, त्यो पनि त्यो छैन। र कताकति मधेसीले चाहिँ सानो पाए जस्तो छ, त्यहाँ पनि त्यो ब्राह्मणवादै छिरेर फेरि ब्राह्मणवादकै आसेपासेहरूबाट सञ्चालित भयो हुनाले त्यो पहिचानवादी राज्य भएर पनि त्यो त्यस्तो छैन हेर्नुहोस् होइन, अरू जस्तै छ, अझ भ्रष्ट छ। त्यसकारण यो तरिकाले हुँदैन। अहिलेसम्मको अभियन्ताहरूले केही गरेन भन्ने होइन, तर अब हाम्रो मुख्य चुनौती चाहिँ ब्राह्मणवादी छायाबाट पर हुनुपर्छ। स्वतन्त्र विचार, स्वतन्त्र सङ्गठन गर्दै लग्यौँ भने त्यो सम्भव छ। त्यो सम्भव छ भनेर नै प्रोफेसर महेन्द्र लाहोटी जो अमेरिकामा पढाइराख्नु भएको थियो, उतै रिटायर भएर उतै सुखद जिन्दगी बिताउन सक्नुहुन्थ्यो, तर के गर्छु भनेर आउनुभएको छ। र गोपाल किराँती त्यस्तै, गोपाल किराँती पहिला जनयुद्धै आफै हतियार लिएर लड्या हो नि त पूर्वमा होइन, खम्बु खम्बु भन्ला भनेर, पछि माओवादी पनि जानुभयो, चाखेर हेर्नुभयो, अनि उहाँको स्वाभिमानले दिएन क्या तपाईँ।
त्यस्तै भ्रष्ट हुन, बाहुनलाई चाहिँ ढोगेरै बसिरहेको भए अहिले पनि उहाँ मन्त्री भइराख्नुहुन्थ्यो, तर छोडेर हिँड्नुभएको छ। र उहाँसँग निकट भएर मैले काम गरेपछि मैले बुझ्दैछु उहाँ त्यो उहाँको भ्रष्ट छैन, उहाँले पैसाहरू अकुत होइन र सामान्य पनि कमाउनु भएको छैन, कति नै हुन्छ र तलब। त योबाट पनि देखिन्छ कि जनजातिहरू केही न केही इमान्दार हुन्छन्, तर सिंहको मुनि बस्यो भने चाहिँ तपाईँको गाह्रो छ।
भनेदेखि अब चाहिँ तपाईँको भनेअनुसार चाहिँ यो पहिचानवादीहरूको जुन मोर्चा बनाउनु भएको छ त्यो मोर्चाको नेतृत्वमा राज्य सत्ता सञ्चालन अर्थात् चाहिँ पार्टीगत रूपमा अगाडि बढ्न सक्यो र केही गर्न सक्यो भने हुन्छ, होइन भने अब केही हुनेवाला छैन भन्न खोज्नुभएको।
हो हो हजुर, हामीले के पनि दावा गर्दैनौँ भने पहिचानवादी मोर्चा नै एकल पार्टी बन्नेछ, काङ्ग्रेस एमाले जस्तै ठुलो बन्नेछ भनेर सोच अहिले भनिहालेको होइन, एउटा असल सुरुवात चाहिँ हो। र पहिचानवादी मोर्चाको हाम्रो नारा चाहिँ देश जिम्मा लिने भन्ने छ। देश जिम्मा लिनु पर्ने भयो क्या हामीले, हामी कथित तल्लोहरूले, शूद्रहरूले, पाखेहरूले होइन, अनि देशले जिम्मा लिने भन्ने छ। र हाम्रो चाहिँ के छ भने एउटा लुज फोरम बनाउने। तपाईँ अब अर्कै सङ्गठनमा, अर्कै मुभमेन्टमा, अर्कै पार्टी हुनुहुन्छ भने पनि हाम्रोमा पनि अटाउन सक्नुहुन्छ, डाइरेक्ट आएर त्यहीँ बसे पनि हुन्छ, अलायन्स मात्रै गरे पनि हुन्छ, लुज फोरम हो। र सधैँ सधैँ बिस्तार बिस्तार त्यसलाई चाहिँ 84मा फेरि पार्टीगत रूपमा पनि दर्ता गरेर पनि जाने। अनि भनेपछि यता स्ट्रिट प्रोटेस्ट, सडक सङ्घर्ष पनि लाँदै गर्ने र प्यारलल फेरि पार्टी फर्मेसनमा पनि जाने भन्ने कुरा छ। र पार्टी फर्मेसन जाँदाखेरि पनि यो पहिचानवादी मोर्चाभन्दा बाहिरको अहिले तपाईँले भने जस्तै बाहुन क्षेत्रले पनि त राख्नै पर्ने हुन्छ, तर छानेर राम्रो मान्छे होइन, पहिचान बुझेको मान्छे नै राख्छौँ। र जसरी पनि घोषित अघोषित रूपमा हामीले प्रभावशाली पदमा चाहिँ नि सकेसम्म ब्राह्मणलाई राख्दैनौँ।
भन्दाखेरि तपाईँहरूको चाहिँ 84को चुनावको लागि तयारीमा हुनुहुन्छ,
हजुर, केही न केही त्यहाँ हामी बिस्तार बिस्तार, हामी त अहिले त सङ्गठनको जग हाल्दैछौँ, तर 84मा पनि हामी सम्भवतः चुनाव लड्छौँ।
त्यो चाहिँ लड्ने तयारीमा हुनुहुन्छ भन्दा के फरक पर्दैन, सोच मात्र कि तयारी नै हो।
हजुर, एक सोच बनाएको छौँ हामीले। हो, तयारी नै त गरिसकेको छैनौँ होइन, तर जिल्ला कमिटीहरू बनाउने चाहिँ कामहरू भयो। जस्तै अस्ति भर्खरै मेरै अगुवाईमा झापा कमिटी बनाइयो। पूर्वबाट चाहिँ पहिचानको काम उदाउँदै आउँछ कि भन्ने आशा छ। अनि के अरे पाँच थर काठमाडौँ सम्पर्क समिति बनायो, इलाम सम्पर्क समिति काठमाडौँ सम्पर्क समिति बनायो। र यसरी बिस्तारै बिस्तारै चाहिँ हामी गर्दैछौँ। भर्खरै नयाँ हो होइन, तर हामीले गतिविधि अगाडि बढाउँदैछौँ।
अब अन्तिममा यो आदिवासी, जनजाति, मधेसी, दलित एवं
क्रिस्चियनहरू क्षेत्री पनि
क्षेत्री र क्रिस्चियन लगायतका धार्मिक समुदाय भन्दाखेरि क्रिस्चियन पनि भयो, धार्मिक समुदाय किराँत पनि भयो, जैन र धेरै छन्।
हो हो हो, किराँत, जैन, मुस्लिम सबै पऱ्यो।
धार्मिक पक्ष र सामाजिक अवस्थाको जुन ढङ्गको अहिलेको नेपालका आदिवासी जनजाति सबै छन्, उहाँहरूको यो मोर्चामा ल्याउनुको लागि, मोर्चाबन्दी बनाउनुको लागि, उहाँहरूलाई सहभागी गराउनुको लागि अबको तपाईँहरूको योजना, 84सम्मको योजना, सङ्गठन निर्माण के के गर्नुहुन्छ त?
हो हजुर, हामी सङ्गठन निर्माण पनि गर्छौँ र अब डिटेल अहिले यहाँ बताउन सम्भव नहोला, हामीले अवधारणा पत्र पनि प्रकाशित गरेका छौँ। र हाम्रो सोचाइ चाहिँ के छ भने यसरी र पार्टीको चाहिँ नि छुट्टै एउटा चिन्ह पनि बनाउनु पर्यो होइन, सिम्बल इलेक्सन लड्नको लागि पार्टीको नाम पनि पहिचानवादी मोर्चैमा नहोला, एउटा केही दिनु पर्ला। र त्यहाँ चाहिँ यस्तो खालको हामीले स्थान बनाउने छौँ कि अर्को सङ्गठनमा अर्को पार्टीमा भएको पहिचानवादी पनि यता एलायन्स गर्न मिल्ने कि होइन, त्यस्तो गरी। र अनि त्यो पदको बाँडफाँड पनि त्यही प्रकारको। र सङ्गठन पनि हामीले एकदम बिल्कुल नयाँ तरिकाले कसरी गर्दैछौँ भने, जस्तो कि एउटा वडामा त्यसको अध्यक्ष चाहिँ पार्टीको संरचनामा पार्टीको अध्यक्ष को हुने एउटा वडामा वा पालिकामा अथवा एउटा नगरपालिकामा भने त्यहीँको सदस्यहरूले मात्रै निर्णय गर्न पाउने, माथिबाट गोजीबाट चाहिँ नि त होस् भन्न नपाइने। र केन्द्रमा पनि नेतृत्व चाहिँ दुई कार्यकालभन्दा बढी निरन्तर दुई कार्यकाल चाहिँ गर्न नपाउने त्यस्तो खालको, र हरेक तहमा त्यहीँका मान्छेले निर्णय गरेर मात्रै अगाडि बढ्ने त्यस्तो खालको छ। र निर्वाचनमा चाहिँ चुनावमा चाहिँ त्यही हो, यस्तो खालको चाहिँ हाम्रो एलायन्स हुन्छ होइन, हाम्रो मात्र होइन अरूसँग मिलेर।
र त्यही अनुसारको चाहिँ समानुपातिकमा कति आउँछ बाँडफाँड होइन, अनि प्रत्यक्ष पनि भयो भने त्यही अनुसारको गर्छौँ। र सकेसम्म र अब 84मै त कति उपलब्धि होला थाहा छैन, तर एउटा बाटो चाहिँ हामीले देखाउनेछौँ। र हामीलाई सांसदको पद मिल्यो, इभन सरकारमा जाने अवस्था मिल्यो भनेदेखि पक्कै पनि हामीले पहिचान, प्रखर पहिचानवादी स्वतन्त्रलाई नै प्रायोरिटी दिने भन्ने चाहिँ हाम्रो कुरो छ।
हजुर, तपाईँ आइदिनु हो। समसामयिक राजनीतिदेखि लिएर आदिवासी जनजाति पहिचान, पहिचानवादी मोर्चाको लगायतको विषयमा, दलितको लगायतको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
यो अवसरको लागि एकदम खुसी लाग्यो। तपाईँ आफै पनि प्रखर अभियन्ता हुनुहुन्छ, फेरि फेरि हुन्छ भेट। Thank you, नमस्कार।
नमस्कार।